यहाँ डुवल नभइकन सिङ्गल त कसरी हुन्छ भने यो त भित्र।
मूर्ति बनाउन चाहिँ दान गर्नुभयो। त्यसपछि त्यो मूर्ति राम्रो बनाइदियो, खुसी हुनु भएर उहाँले फेरि के अरे श्रमदान चौतारामा चाहिँ
ढिला भयो, यस्तो धेरै भयो, ढिला भयो, ढिला ढिला।
उपस्थित हुनुहुन्न रहेछ दावा शेर्पा, उहाँको प्रतिनिधित्व गर्दै छिरिङ शेर्पा आउनुभएको छ, उहाँ छोरा, उहाँलाई चाहिँ यता
पाउनलाई पानी फिल्टर पानीको त फिल्टरै आउँछ र पनि यो बनाउनलाई फेरि त्यो 15,000 मैले यहाँ खर्च गरेँ।
हामीले चाहिँ के खिच्नु, हामी चाहिँ अलिक ढिला ढिला भयो होइन, त्यही भएर मिना दिदी।
ब्युटी पेजेन्ट आयोजना गर्दाखेरि यहाँ जे लेखेको छ त्योभन्दा धेरै भन्न नपाइने।
हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। अनि आज चाहिँ विशेष गरी हामी चाहिँ होइन, म चाहिँ अहिले ठक्कै यहाँनिर देखाउने छु तपाईँले यहाँनिर देखि पनि सक्नुभयो होला, चिनी पनि सक्नुभयो होला। म चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छु होइन। अब चाहिँ म चाहिँ माथि श्रम संस्कृति पार्क जाँदैछु। त्यहाँ चाहिँ विशेष गरी आज प्रमाणपत्रको दिने जुन चाहिँ भनेर सुनेको थिएँ होइन, उहाँहरूले चाहिँ दिइसक्नुभयो होला, तर म चाहिँ एकदम नो ड्रग्समा मात्रै पुग्छु कि भन्ने हिसाबले चाहिँ टिङ टिङ जान लागेको छु साथीहरू। हेलो, फाइनल्ली म चाहिँ यहाँ आज अलिकति ढिला भयो, म चाहिँ भर्खर आइपुगेँ होइन। अगाडि मेरो दिदी पनि जाँदै हुनुहुँदो रहेछ। म तपाईँलाई त्यहाँ पनि म मजाले देखाउने छु। यहाँ चाहिँ म ठ्याक्कै कहाँ आइपुगेँ भने होइन, यहाँनिर मेयर हर्क साम्पाङको फोटो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यस पछाडि चाहिँ हामी त के गर्नु, म चाहिँ जाँदैछु, म एक्लै छु होइन। आज अलिक यहाँनिर प्रमाणपत्र दिने चाहिँ उहाँहरूले दिनुहुने जुन थियो त्यो चाहिँ सकिसक्यो होला जहाँसम्म लाग्छ। तर यहाँ चाहिँ मान्छेको प्याकाप्याक रहेछ, देख्न सक्नुहुन्छ यता पछाडिपट्टि यतापट्टि पनि आउँदैछ, आउने क्रम पनि उत्तिकै अनि जाने क्रम पनि उत्तिकै नै छ। म चाहिँ भर्खर भर्खर आएको, अब हेरौँ ल। म चाहिँ यहाँ चाहिँ फाइनली आइपुगिसकेँ। निकै निकै दिनपछि चाहिँ आज चाहिँ म आएँ होइन। दिदी कता जानु चाहिँ यस्तो यस्तो रहेको छ है साथीहरू। चाहिँ यहाँ चाहिँ यस्तो रहेछ है, मलाई चाहिँ थाहा थिएन। यस्तो रहेछ, यस्तो दामी दामी, यहाँनिर अझै दामी बन्छ होइन। त्यस पछाडि आज चाहिँ म निकै ग्यापपछि यता चाहिँ आएको होइन। उता यहाँ दिदी भिडियो, हाम्रो उमा दिदी भिडियो बनाउँदै जाँदै हुनुहुँदो रहेछ अगाडि।
भ्लगर एकदम हाम्रो बहिनी।
यहाँनिर फुलहरू कति राम्रो, कति धेरै, कति धेरै भइसक्यो।
राम्रो छ।
यो चौतारी भएपछि झन् राम्रो। हिजो अस्ति झन् कति धेरै।
दाइ नमस्कार। हजुर दाइ, हजुर
यहाँनिर चाहिँ चौतारी ठ्याक्कै आइपुग्यौँ हामी फाइनली। अनि अब यहाँ हुँदै रहेछ, आउनु है दिदी। मैले फोन गरेँ उठाएन। फाइनली हामी चाहिँ यहाँ आइपुगिसक्यौँ।
आइपुगेका छौँ।
यहाँनिर चाहिँ ए प्याक प्याक सकिँदा सक्यो, त्यही भन्दैछु क्या। अन्त यहाँनिर चाहिँ प्रसादहरू यहाँनिर सुन्दैन नि यस्तो नि। आया आमा हौ, हामी चाहिँ यहाँ ढिला, साह्रै ढिला भयो क्या, लास्टै ढिला भयो। यस्तो धेरै भयो, ढिला भयो, ढिला ढिला। हामी चाहिँ अघि आइसक्नु भएछ, ढिला पो भयो साह्रै। यहाँ
अगाडि अब सबैतिर अगाडि हो।
यसै गरी नै क्रमशः छ रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी, आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र।
छेलिन्छ अरे पछाडि, त्यही भएर।
हामीले सबैको यहाँ जे लेखेको छ त्यही नै पढ्नुपर्ने हुन्छ। हामीले ब्युटी पेजेन्ट आयोजना गर्दाखेरि यहाँ जे लेखेको छ त्योभन्दा धेरै भन्न नपाइने र भएका कुरा चाहिँ सबै भन्नुपर्छ भन्ने खालको एउटा नियम छ।
हामी चाहिँ अलिक ढिला ढिला भयो होइन, त्यही भएर मिना दिदीले चाहिँ माइकिङ गर्दै
त्यो कार्यक्रमको आयोजक भएको हैसियतले पनि म यहाँ जे छ त्योभन्दा बढी नभनिकन ब्रिटिस आर्मी QGS 21159511 Dawa Sherpa, Sunsari जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कको आरा धरानमा संस्कृति झल्किने खेतालाहरूको लागि खाजा बोकेको सुन्दर मूर्ति बनाइदिनु भएकोमा यस अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको लागि शुभकामनाका साथै श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
यतापट्टि आउनु।
रोजन आर्ट ग्यालरी, रोजन राई मूर्तिकार, मिति 2081 7/30 गते, हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका।
ताली ताली ताली।
उहाँ चाहिँ यहाँ उपस्थित हुनुहुन्न रहेछ दावा शेर्पा, उहाँको प्रतिनिधित्व गर्दै छिरिङ शेर्पा आउनुभएको छ, उहाँ छोरा, उहाँलाई चाहिँ यता अगाडि मञ्चमा आइदिनु होला।
फोटो खिच्नुपर्छ भन्छ त। त्यहाँबाट फोटो खिच्नुपर्छ भने सम्मान गरेको फोटो खिच्नुपर्छ
आमा
अनि यहाँ डुवल नभइकन त सिङ्गल त कसरी हुन्छ भने एउटा भिडियो गरेर पनि
मेरोबाट खिच।
क्यामेरा छ, क्यामेरा चाहिँ ऊ खिच।
अँ, नाम चाहिँ यहाँ छ मेरोमा। भरे त्यहीँबाट निकाल न त ल।
यहाँनिर हाम्रो चाहिँ कार्यक्रमका डाइरेक्टर रोजन राईले छिटो छिटो भनिराख्नु भएको छ, म छिटो छिटो पढ्छु।
छ, बन्द पनि गरिदेऊ न, अनि एउटा हातले सकिँदैन।
रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र जिल्ला स्याङ्जा सेती दोभान आदि खोला गापा 5 जुग्ले बजार निवासी बाबा नारायण परिवार र आमा ज्ञानी परिवारका सुपुत्र हाल स्विजरल्यान्ड निवासी श्री माइकल ईश्वर
आऊ अगाडि जाऊ।
त्यो मैले मात्र पसिना आएको हाम्रो तारो नै आउँदो रहेछ।
परिवार ज्यू एवं छोरीहरू मेलिना सफिरा परिवार ज्यूले सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 4 स्थित श्रम संस्कृति पार्कको आरा धरानको सम्पूर्ण परिसरमा इन्टरलक टाइल निर्माण गरी लगाउनु भएकोमा अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथै श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
त्यो लाइट पनि हानेको, लाइट किन हानेको?
रोजन राई मूर्तिकार, मिति 2081 7/30 गते, हर्कराज राई प्रमुख अतिथि धरान उपमहानगरपालिका। उहाँको प्रतिनिधि कोही आउनु भएको छ भने यहाँ मञ्चमा आइदिनु होला। माइकल ईश्वर परियार, उहाँको चाहिँ एकदमै हामी काम गर्ने श्रमदाताहरूलाई चाहिँ उहाँको चाहिँ के अरे नाम चाहिँ मेरो चाहिँ मस्तिष्कको यो हार्ड डिस्कमा एकदम मजाले रहेको स्पष्टसँगले माइकल ईश्वर परियार उहाँले नै लगाइदिनु भएको यो इन्टरलकहरू तलबको पनि लगाइदिनु भएको छ।
बोलाउँछ दाइ।
खाँदै बस्दैछ।
ल ल ल ल। रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मान पत्र जिल्ला तेह्रथुम सिरजुङ गापा 3 हाल धरान 18 निवासी श्री मोहन कुमारी सुक्वाबा हुक्पचङबाङ ज्यू USA, उहाँ चाहिँ युएसएमा हुनुहुन्छ, तथा श्रीमान गणेश कुमार हुक्पचङबाङ ज्यू युके, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्कमा आरा धरान मूर्तिको रेलिङ, सिँढीको रेलिङ, पानी फिल्टर, ड्रम र बोट बिरुवा फुलहरू लगायत श्रम पिता हर्क साम्पाङ ज्यूको हरेक गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ सहयोग प्रदान गर्दै आउनुभएका सामाजिक कार्यप्रतिको अविस्मरणीय गुण र पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्क आरा धरानमा निर्मित संरचना हस्तान्तरण कार्यक्रमका अवसरमा यो सम्मान प्रदान गरिएको छ। रोजन राई मूर्तिकार, मिति 2081 7/30, हर्कराज राई प्रमुख अतिथि, प्रमुख धरान उपमहानगरपालिका। ए ल, रोजन एकदमै डिजाइन गर्न पनि सिपालु हुनुहुन्छ, हरेक कुरामा उहाँ क्यापेबल हुनुहुन्छ। त्यसैले उहाँको अनुपस्थितिमा चाहिँ उहाँको सरी है, यो हाँस्ने बानीहरू परिसक्यो। उहाँहरूको मोहन कुमारी सुकुवाबा हुक्पा चुङबाङ युएसएमा हुनुहुन्छ दिदी, मसँग पनि एकदमै कुराकानी भइरहेको छ। अस्ति मलाई उहाँले गाली गर्नुभएको थियो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते आयोजना हुँदैछ, त्यसको लागि स्पोन्सर पठाउने भनेको तँ फोन उठाउँदैनस् भन्दै हुनुहुन्थ्यो, मलाई तँ नै भन्नुभएको छ। ठिकै छ, दिदीलाई म एकदम सम्मान गर्छु। अब 7 दिन मात्रै छ कार्यक्रम, चाँडै भोलि नै क्युआर नम्बर आउँछ हजुरकोमा, त्यो कार्यक्रमको लागि चाँडै डोनेसन आओस् अपिल गर्छु म यहीँबाट। र उहाँको अनुपस्थितिमा उहाँको
कोट्याउनु न, कोट्याउनु न,
त्यो
श्रीमान सहित फोटो पनि हामीले देखाइसकेका छौँ।
सबै आयो। साल्पा
हामी यहीँबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद।
कति छ त्यता? दुईमा डाउन भयो।
मैले त फुल गरेर आएको त।
फुल त अघि पनि फुलै थियो।
ह्यात्तेरिका यता भिडियोमा आयो यार।
उहाँ फुरी शेर्पाज्यू उहाँको भाइ हुनुहुँदो रहेछ, उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँलाई पनि यहाँ मेयर साहबको अगाडि पाहुनाहरूलाई अलिक ताली पनि बजाइदिनु होला।
उपमेयर चिटिक्क बनेर आइरहेछ त के हो?
के थियो मुकुन
भैरव आङ्ला,
दिदीसँग जाऊ, जाऊ सँग जाऊ, ल उता गएर बस न दिदी।
रोहित राई,
के गर्नु के को लागि?
दिपेश याम्फो, लीला सुनुवार,
ए ए
टिना लिम्बू।
सरी सरी सरी, मैले छेकी छेकी भएँ।
म त होची होची छु कि अनि होइन।
यता माथि चढ्नु न उता जस्तै।
हात खाली छैन भने एकछिनमा आउँदा नि हुन्छ, फेरि पालो पाइन्छ।
आमै
रोजन आर्ट स्टुडियो धरान 15 सुनसरी आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम 2081 सम्मानपत्र एमटिभी अनलाइन टिभी सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित श्रम संस्कृति पार्क आरा धरानमा विभिन्न संरचनाहरूको निर्माणका क्रममा प्रचार प्रसार एवं श्रम पिता हर्का साम्पाङज्यूको हरेक गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा साथ सहयोग प्रदान गरी धरानको विकासमा यहाँहरूले पुर्याउनु भएको अविस्मरणीय गुण पवित्र कर्मको उच्च सम्मान गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एकदम सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामनाका साथ श्रम संस्कृति पार्कमा निर्मित विविध संरचनाको हस्तान्तरण कार्यक्रमको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
लीला त यस्तै भयो कि रहेछ, म देखेकै थिइनँ आज। लीला अँ देखेकै थिइनँ एकछिन। आमै हाम्रो लीला पहिलोचोटि देखेँ यार।
प्रमुख अतिथि हर्कराज राई, धरान उपमहानगरपालिका र रोजन राई मूर्तिकार, 2081 07 30।
भर्खर अघि नै आउनु।
कन्टेन्ट खालि कन्टेन्ट कन्टेन्ट
के भन्दैछ अन्त?
अन्त
आफू चाहिँ के को लागि आएको भन्नु न?
भैरव दाई यता हेरौँ है। ओ my God, हाम्रो
त्यो त यता हेर भन्नुभन्दा नि रेडी गरेर फोटो खिच्नेहरू त ड्याङको ड्याङ होइन, भिडियो त जता म भइहाल्छ।
त्यही त, त्यही त।
प्लिज
Thank you.
ए रोहित भाइलाई बधाई छ।
लड्ला फेरि।
लडेर कसो खुट्टा भाँच्ने उधार गरे हुन्छ।
लीला आयो लीला,
ल हाम्रो लीला बहिनीलाई पनि बधाई छ।
सिधै यता तपाईँको क्यामेरामा हेर्दैछ है लीलाले।
गाडीमा मख
म चाहिँ यहाँ चाहिँ आयो।
दिपेश भाइलाई पनि बधाई छ।
लीला ल बधाई छ तिमीलाई, मलाई थाहा थिएन त नि यार।
Sise5.com media,
Krishnah भाइ यता हुनुहुन्छ।
new entertainment channel,
कमान याम्पू यता हुनुहुन्छ।
Danfe online media,
My God,
डाँफे छैन होला।
खै भएन त।
Danfe online media,
हुनु न
चन्द्रबान्तामा त होइन,
Uma online TV,
यो त अगाडि
Hualung online media,
यो कहाँबाट खिच्छ हौ? मलाई खिच्नु
छैन।
Dharan online media,
ए रहेछ त
Dharan online media,
अनि भरे खिच्नु ल। खै अलिअलि क्लिक चाहिँ गरिदिएको छु है, त्यहीँ गराएर।
Dharan Itahari online media,
Ramji Kathmandu, Mohan पिता रामजी
और Dharan online media,
आएको थियो त कहाँ गयो?
Sunkoshi online TV, Sunkoshi online TV, Numaphung Khabar media,
गयो।
Numaphung हरपलको अपडेट,
कता गयो खै हरपलको अपडेट?
नयाँ नाम सुन्यो मैले त।
होइन, पुरानै हो, च्यानलको नाम थाहा नभएको।
पुरानै हो।
दिव्य रोशनी साप्ताहिक,
ए
दिव्य रोशनी बहिनीको।
दिव्य रोशनी,
होरा नाच्दै होला,
अँ
दिव्य रोशनी साप्ताहिक,
होरा नाच्दै होला।
दिव्य रोशनी।
आउनु भएको रहेनछ। कता आउनुहुँदैछ? ए आउनुहुँदैछ, आउनुहुँदैछ। Oh my God,
रहेछ नि, होरा नाच्दै नि।
Manita Chamling मेरो छोरी आउनुहुँदैछ।
अब अझै सम्मानकै कार्यक्रम जारी रहनेछ। दिव्य रोशनी आइपुग्नु भएको छ। दिव्य रोशनीलाई सम्मानका कार्यक्रममा हाम्रा श्रमदाताहरूको टिम रेडी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिम म्याक्स भनेर चिर परिचित, ग्याबिङ जाली लाउनुमा नम्बर 1,
आइपुग्यो।
आरा धरानलाई जोगाउन लागे औरात र खटिनुहुने टिम, उहाँहरूकै कामले गर्दाखेरि आरा धरान यसपालिको बाढीले जोगिन सफल भएको छ।
सम्मान।
प्रकाश पोमु लिम्बू,
ए
प्रकाश पोमु, प्रकाश पोमु, सन्देश तामाङ, दोर्जे शेर्पा, दोर्जे ज्यू, सचेत धरानीबाट हर्कराज लिम्बू ज्यू, संरक्षक, सचेत धरानीका संरक्षक हर्कराज लिम्बूज्यूको उपस्थिति दिएछु। मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भूपाल बान्तावा लुबाङ,
ल उहाँ श्रमिक
सकीधान राई
सम्मान गरिँदैछ।
माथि नै आइदिनु होला। हाम्रो हर्कराज लिम्बूज्यूलाई अतिथिको रूपमा मालाले स्वागत गरिदिनु होला। नजिक होला। सर्कीधान राई, विश्वास पङ्गेनहाङ लिम्बू, सायद उहाँ जापानमा हुनुहुन्छ होला। मेक बहादुर राई, म्याक्सले परिचित, उदय हुक्पा चोङबाङ, उदय हुक्पा चोङबाङ, उहाँ म्याक्स भनेर चिनिनुहुन्छ। विशेष गरी ग्याबिङ जालीमा उहाँहरूको ठुलो योगदान छ। धरानमा लगाइने अहिले श्रमदानबाट लगाइने ग्याबिङ जालीमा उहाँहरूको एउटा प्रोफेसनल टाइपले नै उहाँले काम गरिराख्नु भएको छ। राजकुमार श्रेष्ठज्यू, रामकुमार दुमी राई, राजकुमार श्रेष्ठज्यू, रामकुमार दुमी, राजकुमार श्रेष्ठज्यू, रामकुमार दुमी, मानबहादुर पन्धाक, मानबहादुर पन्धाक, जीवन साम्पाङ राई, जीवन साम्पाङ राई, चन्द्र राई, चन्द्र राई, चन्द्र राई, चन्द्र राई, लोकबहादुर श्रेष्ठ, लोकबहादुर श्रेष्ठ हाम्रा श्रमदाताहरू हुनुहुन्छ। आराधरन जोगाउनमा अहोरात्र खटिनुहुने श्रमदाताहरूलाई अहिले हामीले सम्मान कार्यक्रम गरिरहेछौँ। पदमबहादुर लिम्बू, पदमबहादुर लिम्बू, विमल लिम्बू, मर्दन राई,
अरे
खोलाको ढुङ्गा डोजर नलगाई पल्टाउन सक्ने क्षमता भएका मर्दन, नामै मर्दन छ, काम झन् सुपर मर्दन। Maniraj Rai, PB Magar, PB Magar, PB Magar, Prakash Pomu,
Prakash
Prakash Pomu, Dipen Gurung, Dipen Gurung, Rupa Limbu, Rupa Limbu, Ambika Khadka, Ambika Khadka, Chandra Rai Ayub, Chandra Rai Ayub, Chandra Rai Ayub, Mayabi Magar, Mayabi Magar, Panchami Rai, Mayabi Magar, Durga Rai, Durga Rai, Rambahadur Wanem, Rambahadur Wanem, Kuldeep Rai, Kuldeep Rai, Kuldeep Rai.
ल।
मिना सिंह लिम्बू,
ला।
समला साम्पाङ राई, कुलदेव राई, कुलदेव राई, गीता बायुङ राई।
ल।
अब यो श्रम संस्कृति पार्क क्षेत्रको आराधन एरियामा आर्थिक सहयोग गरेर हामीले फलाइचा बनाइदिनु हुने सम्पूर्ण आर्थिक दाता ज्यूहरू तयार भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आर्थिक दाता ज्यूहरू।
पूर्ण लिम्बूज्यू उप क्याप्टन युके आर्मीको।
द्वार लच्छी खालिङ ज्यू हुनुहुन्न रहेछ। सानी राई,
के भन्छ
सानी दिदी,
यता फर्किने है नाना,
सानी दिदी आउनुहुँदैछ। देवमाया नरमाया थक्लुङ बिस्तारो चढिदिनु होला।
खिचेको छु मैले।
यहाँको वाइफाईले बस्छ त मेरो पनि छ, चल्छ मेरो नि, तर त्यस्तो स्पिड त चल्दैन, तर अरू चल्दैन।
देवमाया नरमाया थक्लुङ, देवमाया नरमाया थक्लुङ, मुना अशोक राई,
मुना अशोक राई एउटै नाम।
मुना अशोक राई।
बनाउनलाई चाहिँ यो फलैचा, चौतारा र अन्य त्यो के अरे ब्लक टालीदेखि लिएर त्यो मूर्ति, सुन्दर मूर्तिदेखि लिएर रेलिङहरू सम्पूर्ण यो संरचनाहरू बनाइदिन सहयोग गर्नुभयो देश विदेशबाट। उहाँहरूलाई मेरो मुरीमुरी धन्यवाद र सलाम। त्यसै गरी सम्पूर्ण धरानेवासीको तर्फ, जुन श्रमदाताहरूको तर्फबाट र श्रम अभियान मेयर हर्क साम्पाङको अभियानको कमिटी सबैको तर्फबाट पनि मेरो सलाम छ। यहाँहरूले हाम्रो कामलाई देखेर, हाम्रो कामलाई विश्वास जितेर यहाँले यति ठुलो सहयोग गरेर अहिले हामीले यो बिग्रेको ठाउँहरूलाई, कहिले नसुनेको ठाउँलाई विश्वको मान्छे आउने वातावरण बनाउन सफल भयौँ। त्यो दाताहरूको ठुलो हात छ। कसैले पनि कल्पना गरेर, सपना देखेर, योजना बनाएर मात्रै बन्ने भए कति बनिसक्थ्यो कि त्यस्तो योजनाहरू त अझै म पनि गर्थेँ होला। तर सहयोगदाताहरूको ठुलो भूमिका रहन्छ, सहयोगदाता र यहाँ श्रमदाताहरू सबैजना। त्यसै गरी आज यहाँनिर पर्यटकहरू पनि आउनु भएको होला, उहाँहरूले पनि 15 रुपियाँ तिरेर आउनु भएको छ, उहाँहरूले पनि श्रम गर्नुभएको छ र यहाँ दान गर्नुभएको छ। उहाँहरूलाई पनि सलाम गर्न चाहन्छु, किनकि उहाँहरू धेरै टाढाबाट गाडी रिजर्भ गरेर आउनु भएको छ, प्लेन चढेर आउनु भएको छ। त्यसले गर्दा उहाँहरू पनि ठुलो श्रमदाताहरू हुनुहुन्छ। यहाँ डेली श्रमदाताहरू आउनुहुन्छ, आर्थिक दाताहरू आउनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद। यो स्थिति बनाउनको लागि र मेयर हर्क साम्पाङज्यूको अभियानलाई साकार बनाउनको लागि, मूर्त रूप दिनको लागि सम्पूर्ण हामी जो जो उभिएको छौँ, जो जसले हाम्रो भिडियोहरू हेर्नु भएको छ, तपाईँहरू हो। किनकि तपाईँहरू नभई यो सम्पन्न हुँदैन थियो, आज हामी यसरी उभ्न सक्दैनथ्यौँ। त्यसैले गर्दा सम्पूर्ण दाताहरूलाई एकमुष्ट धन्यवाद। आज सम्मान हामीले चार पाँचजनालाई विशेष सम्मान गऱ्यौँ। दत्त कुमार लिम्बू, उहाँ धेरै नै यो अभियानमा खट्नु भएको छ, अभियानकर्ता, जो मेयर हर्क साम्पाङज्यूको अभियानलाई पछि पछि अघि अघि हातमा साथ काँधमा काँध दिएर उहाँ खट्नुभयो। कति ठाउँमा, कतिपयमा, कति साथीभाइहरूमा तिता मिठा भयो होला, एक आपसमा नराम्रो भयो होला, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि मनन नगरिदिनुहोस् भनेर उहाँको शिर उभाउने हामी सबै श्रमदाता र आर्थिक दाता दानदाताहरूको तर्फबाट सम्मान गरिएको है।
यो चाहिँ रोजनकोबाट नभनिदिनु होला, यो फर्मेलिटी पुरा गर्नलाई मात्रै रोजनबाट भयो। र यही आयोजक पनि उहाँलाई नै सम्मान गर्नु पनि मिल्दैन, त्यो भएर रोजन आर्ट स्टुडियोले सम्मान गर्ने कार्यक्रम चाहिँ राखेको यो अवसरमा है, हामीले हस्तान्तरण गर्ने कार्यक्रममा। त्यसले गर्दा काठमाडौँबाट आउनु भएको छ हाम्रो दावा शेर्पाको ग्रुप, मामाहरू धेरै प्लेन चढेर आउनु भएको छ, यहाँ होटलमा बस्नुभएको छ, अहिले जानुपर्ने छ, एकछिन पर्खिनु भएको छ। उहाँलाई म केही भन्न चाहन्छु कि रोजनले यहाँ कति विश्वासको काम गरेछ भने उहाँलाई पनि उहाँको आगमनले पनि थाहा हुन्छ। अमेरिकामा बस्नुहुन्छ उहाँहरू, उहाँले चाहिँ त्यो मूर्ति बनाउन चाहिँ दान गर्नुभयो। त्यसपछि त्यो मूर्ति राम्रो बनाइदियो, खुसी हुनुभयो र उहाँले फेरि के अरे श्रमदान चौतारामा चाहिँ हामीले ब्लक टालीको आवश्यकता थियो। उहाँले त्यो मामाले, उहाँ युके अमेरिकामा हुनुहुन्छ, युकेमा, उहाँले ल भान्जा म त्यो श्रमदान चौताराको बिचमा तपाईँलाई सहयोग गर्छु भनेर 1 लाख पठाइदिनु भएको छ, मैले बोकिरहेको छु। मामा एकचोटि आइदिनुहोस्, तपाईँलाई उहाँलाई धेरै धेरै धन्यवाद। यदि राम्रो काम नगरेको भए त्यो पैसा उहाँले दिनुहुन्न थियो, उहाँहरू यहाँ आउनु पनि हुन्न थियो। उहाँ छोरा पनि आउनु भएको छ, दावाको छोराको नाम के भयो? छिरिङ। उहाँ भतिजलाई धेरै धन्यवाद, उहाँ अमेरिकामा युकेमा हुनुहुन्छ। सुम्निमा पारोङलाई पनि सहयोग गर्नुभयो, अरू दिनहरूमा पनि सहयोग गर्नुहुन्छ। उहाँहरू सोलुको मान्छे हेर्नुहोस् है, हामी धरानको वासीलाई सहयोग गर्न सोलुबाट आउनुभएको, सोलु दुधकुण्डबाट आजको टाढोको अतिथि उहाँ आउनुहुन्छ। त्यसरी पनि हामीले सम्मान गऱ्यौँ। सायद हामीले भने जस्तो गर्न सकेनौँ होला है, त्यही पनि एउटा कागजले हामी धन्यवाद दिउँ, सम्पूर्ण धरानेवासीकोबाट सम्झिदिनु होला है। र धन्यवाद उहाँ दाताज्यूहरूलाई, पोखरी दिनुहुने दाता र त्यो मूर्ति दिनुहुने उहाँलाई पनि मैले उहाँलाई यहीँबाट यति नै दिन सक्यौँ हामीले। त्यसै गरी हाम्रो माइकल ईश्वर परियारज्यू हुनुहुन्छ, उहाँले तलदेखि माथि हेर्नुहोस् त, यो पर्खिने अवस्थालाई मैले पहिले हस्तान्तरण गर्न तयार पनि थिएँ, तर धुलो घाम लाग्दा धुलो, पानी पर्दा हिलो, हेर्नुहोस् है यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ मैले ह्यान्डओभर गर्न पनि सकिनँ, कसरी त्यसै दिने है, त्यो पनि धेरै मैले पर्खेँ। अनि गर्दाखेरि मेयर साहबसँग पनि सल्लाह गरेँ, मेयर साहबले हुन्छ रोजनजी अब दातालाई कति दुःख दिनु, म मेयर कोषबाट हेर्छु नि त भन्नुभयो, त्यहाँ पनि त धेरै प्रक्रिया पुऱ्याउनु पर्छ होइन। अनि त्यही बिचमै भगवान् बनेर आइदिनु हो माइकल ईश्वर परियारजी, हेर्नुहोस् है, उहाँले यहाँदेखि तलैसम्म लगाइदिनु हो, केही ठाउँ बाँकीको थियो, हेर्नुहोस् कस्तो अप्ठ्यारो थियो। उहाँले यहाँ पनि रोजनजी लगाइदिनुहोस् भनेर अस्ति आएर जाने भयो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ आउनु सक्नु भएन, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँले पनि त हाम्रो कामलाई जितेर फेरि थपिदिनु भएको हो नि त, होइन होइन, thank you. अनि त्यसै गरी हाम्रो मनकुमारी हुप्पा चौकमा हुनुहुन्छ, अहिले मैले फोटो यहाँ राखेँ बोजूको, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। यो बाटो हिँड्नुहुन्थ्यो अरे उहाँहरू धेरैचोटि, उहाँको के अरे सम्मान पत्र पनि उहाँले ग्रहण गरिसक्नुभयो उहाँको आफन्तले। उहाँ बोजू रात दिन यहाँको विषयमा चाहिँ मलाई म्यासेज गर्नुहुन्छ, सल्लाह दिए, एक प्रकार उहाँ यहाँको सल्लाहकार है, यहाँ आरा धरानको पनि सहयोगी पनि, सल्लाहकार पनि, दादा पनि। उहाँको अलिकति भनिदिनै चाहन्छु, किनकि किन सम्मान गर्यो भन्ने त खोल्नुहुन्छ नि त, उहाँभन्दा धेरै खट्ने त हामी छौँ नि त होइन। तर उहाँले यो रेलिङ पहिला तपाईँहरू हिँडेको हो नि, कस्तो अप्ठ्यारो थियो, बुढाबुढी हिँड्दा पनि लड्थ्यो हेर्नुहोस् है। अब नाति त्यो रेलिङ लगाइदिउँ भन्नुभयो, यो रेलिङ पनि कसरी लगायो भने म अलिकति भन्नै पर्छ है मेयर साहब थोरै है। अब के भनेदेखि यो पहिला उहाँले चाहिँ यो आरा धरानको रेलिङ राखिदिनु भयो, त्यहाँ त रेलिङ थिएन होइन। गभर्मेन्ट यो नेपाल सरकारको माता धरान नगरपालिकाबाट चाहिँ यो निर्माण भयो दुईवटा मूर्ति, अन्य सबै संरचना चाहिँ दाताहरूबाट बनेको। मनकुमारी बोजू चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले नाति म त्यो प्यानल लगाइदिन्छु भन्नु, ठिक छ म बोजू धन्यवाद, उहाँले प्यानल लगायो भनेर कति सुरक्षित भयो। त्यसपछि उहाँले त्यो काम पनि राम्रो भयो, खुसी हुनुभयो। मलाई त्यहाँबाट चाहिँ उहाँले 15,000 कि कति त्यहाँ ओभर भएको थियो, नाति तपाईँ राख्नुहोस् भन्नुभयो। त्यसपछि त्यो 15,000 राखेको पैसाले मैले बोजू म रेलिङ लगाइदिन्छु भने है। अनि उहाँले होइन नाति तपाईँले दिएको भन्नु, अनि बोजू उहाँले त्यतिले त पुग्दैन, फेरि 15,000 35,000 लाएर फेरि रेलिङ बनाइदियो हेर्नुहोस् है। अनि त्यहाँबाट पनि फेरि उहाँले 10,000 मलाई बचाइदिनु भयो हेर्नुहोस् है, त्यो पनि मैले लिन चाहिनँ पछि हेर्नुहोस् है। अनि रोज गार्डनमा चाहिँ फेरि त्यहाँको प्रोग्राम थियो, बोजू त रोज गार्डनमा सानसानो फुल फुल्छ त्यो झरिहाल्ला, एउटा रोजको फुल बनाइदिन्छ त्यो पैसाले भने। अनि हो र नाति भन्नु, अनि मैले त्यो फुल पनि बनाइदिएँ, त्यो स्टिल ऊबाट बनाएको सयौँ वर्ष रहन्छ है, त्यो फाइबर पनि होइन, त्यो पनि बनाइदिएँ हेर्नुहोस् है। त्यो पछि क्रम हुँदै हुँदै आयो हिजो अस्ति पनि फेरि, अनि उहाँले 15,000 पठाइदियो नाति प्रोग्राम चलाउनको लागि तपाईँलाई कति साह्रो होला भनेर पठाइदिनु भयो। फेरि धारा यहाँ खराब थियो, यहाँ पानी ट्याङ्की खुवाउ, त्यो फिल्टर खुवाउनु थियो हामी पाहुनाहरूलाई हेर्नुहोस् है, पाहुनालाई पानी फिल्टर खुवाउँ, पानीको त फिल्टरै आउँछ, र पनि यो बनाउनलाई फेरि त्यो 15,000 मैले यहाँ खर्च गरेँ हेर्नुहोस् है।
हामीले चाहिँ के खिच्नु आउनु।
म बोजू यसो गरेँ, मलाई आवश्यकता छ भने हेर्नुहोस् है। यो पानी शुद्ध छ, यहाँबाट आउँछ पानी पुरै बल्ल फिल्टर गरेर अनि यहाँ आएर यहाँ झर्छ हेर्नुहोस् है।
त्यसरी काम गरेको छौँ। गर्दा गर्दै फेरि बोजूले हिजो अस्तिको दिन फुल माला यो सबै यो फुलहरू लगाइदिने, जति पनि झलमल फुल छ नि जसको गलामा छ नि, तपाईँहरूलाई त्यो बोजू मोहन कुमारी हुप्पा चोङबाङ र गणेश कुमार हुप्पा चोङबाङले सम्मान गरेको है। यो फुलले सबैजनालाई खाता सम्मान गरेको छ है। त्यसो हुँदा हुँदै फेरि नाति त्यो के अरे वरिपरि फुल त फुल्नुपर्छ होला भनेर फेरि गीता दिदीबाट उहाँहरूसँग कुरा भएर उहाँले फेरि कति 20-25 हजारको फुल यो डिलमा हेर्नुहोस्, त्यो पछि अर्को वर्ष पुरै फुल्छ। यो बेगमले यो फुल लगाइदिएको छौँ हामीले, ती 3 फुटको उमा कति कति छ, 40वटा कति रहेछ हेर्नुहोस् है। अब त्यस्तो दाताहरू हुनुहुन्छ। यदि मैले, तपाईँले, हामी कसैले चाहिँ नराम्रो गरेको भए, कसैको चित्त दुखाएको भए अहिले कुनै संरचनाहरू बन्दैन। मेयर हर्क साम्पाङज्यूको अभियान फेलर भइसक्थ्यो होइन। तपाईँ हामी सबैजना खट्यौँ, सबैजना लाग्यौँ निस्वार्थ भावनाले। रोजन पनि यहाँनिर कमाउने धन्दा गरेको छैन, रोजनले पनि एकतर्फी यहाँनिर के अरे व्यापार गरेको होइन। हेर्नुहोस्, मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि एउटा फलैचा 60,000को फलैचा छ, एउटा मूर्ति बनाउँदा अर्ध करोडको मूर्तिलाई 2 लाख 3 लाख हामी लिन्छौँ, त्यो जहाँ सोद्धा पनि हुन्छ। तर यो मूर्तिभन्दा 3 गुणा बढी क्वान्टिटी छ यसमा। यो 40,000 हो, पहिला 40,000 होइन, 40,000 हेर्नुहोस्, त्यसमा नाम पनि लेखेको छ। अनि मेरो श्रम कता गयो, त्यहाँको लागेको मेटेरियलको पैसा चाहिँ कता गयो त, अनि मैले कहाँ पैसा खाएँ त होइन। कतिले भन्दै गर्ला कि लामो समय भयो रोजनले के गर्छ त्यहाँ, यहाँ गरेको त तपाईँहरूलाई आज हामी सबै देखेको छौँ नि त होइन। त्यसले गर्दाखेरि यो इमान्दारिता चाहिँ संसारलाई देखाउनु छ। हामीले यसरी नै देखाउनु छ। यहाँ सबैजना स्वतन्त्र धरान स्वतन्त्र नागरिक समाजको यो निर्माण चाहिँ फेरि अभियान मेयर हर्क साम्पाङको हो। रोजन त एउटा के अरे ऊ मात्रै भएर अगाडि बढेर एउटा अलिकति मैले जानेको काम मैले गरेँ, तर सबैको काम है फेरि मैले मात्रै भन्दिनँ यहाँ। त्यसैले मिडियाकर्मीहरूलाई नि हामीले सम्मान गर्न पुग्यौँ है, मिडियाकर्मीतिर पुगेँ। मिडियाकर्मी साथीहरू नभएको भए हामीले जस्तोसुकै जे बनाए पनि कुनै ठाउँमा जतिसुकै सुन्दर भयो भने कसैले हेरिदिने देखाइदिने भएन भने त्यसको महत्त्व केही पनि हुँदैन। त्यसले गर्दा मिडियाकर्मी साथीहरूले मेयर हर्क साम्पाङज्यूको अभियानलाई रात दिन खाइ नखाइ आफ्नो गोजीमा भएको नभएको लाएर कुद्नु भएको छ। हामी देख्छौँ उसले कमायो, कति कमायो होला बिचरा, उसले कति गुमाएको छ होइन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म सम्पूर्ण दाता र श्रमदाताहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै धरानलाई जसरी विश्व सामु चिनाइदिन तपाईँहरूले प्रयत्न गर्नुभयो, सहयोग गर्नुभयो, साथ गर्नुभयो, त्यस्तै गरी अझै पनि धरान बनाउनलाई तपाईँहरूको सधैँभरि यसरी नै मिहिनेत होस्, रात दिन कुदेर परिश्रम गरिदिनुहोस् भन्न चाहन्छु। र अरू दाताहरूलाई मैले सबैलाई चिनाउने कोसिस गरेँ, कसले फलैचा दियो, कसले के के दियो त होइन। हामीले त्यत्तिकै इन्डिङ गर्दा त अब मजा पनि हुँदैन। मैले पनि अब एउटा काम गर्ने गएँ, ठेकेदार जस्तो काम गरेर गयो जस्तो नि हुन्छ। त्यसले गर्दा नि एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम राखियो है। त्यसले गर्दा सबैजनाले पनि साथ दिनुभयो, सबैजना आइदिनु भयो, सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै बोल्नु छैन है। अलिकति हाम्रो ब्रिटिस बेलायती मामाहरू अलिकति उभिदिनुहोस् न, बेलायती मामाहरू मात्र है। अनि अलिकति हाम्रो म्याक्सको टोली पनि उभिदिनु न, उभिदिनुहोस् न, अगाडि चाहिँ बस्नुहोस् त मामा, एकछिन उहाँलाई मात्रै उभाउँछ है त, तपाईँ पनि बस्नु त मामा, पछाडि देखिएन, ल भए पनि पछाडि देखिएन कि। म्याक्स टोली साथीहरू कहाँ हुनुहुन्छ? ए ल दिदीबहिनीहरू सबैजनाले एकचोटि म के सरप्राइज दिनै चाहँदैछु भने, मेयर साहब भर्खरै कहाँ गएर आउनु भएको थियो? बेलायत, युके हो। सम्पूर्ण युकेवासी, बेलायतवासी, नेपालभाषी मामा माइजू दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ एकचोटि उहाँहरू हुनुहुन्छ प्रतिनिधित्व। मैले उहाँहरूलाई खादा लगाइदिनु अनुरोध गरेँ एकचोटि। हाम्रो कसले लगाइदिने? कमला, ए जो जो भयो नि तपाईँहरूले लगाइदिनुहोस् न। यो चाहिँ युकेवासीमा रहनुहुने सहयोगी दाताहरूको लागि है। उहाँहरूलाई हामी यहाँबाट चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। मैले एक ढाक्रे पैसा पठाइदिनुहोस् है भनेर फेसबुकमा हालेको थिएँ, तर 6 ढाक्रे पैसा पठाइदिनु भयो। त्यसको सलोट हामी उहाँलाई दिन चाहन्छौँ, माला लगाइदिनु होला। त्यसै गरी म्याक्स टोलीहरूले एकचोटि सलोट हानिदिनुहोस् है त, सबैजनाले सलोट। यो चाहिँ युकेमा सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी सबैजनाको लागि सहयोगको लागि यो धन्यवाद है त तपाईँहरूको। ल thank you, धेरै धेरै धन्यवाद। तपाईँहरू प्रतिनिधित्व है मामाहरू है, तपाईँहरूको नाम लिन मैले अहिले भ्याइनँ है, म अलिक हतारमा छु। त्यसले गर्दा तपाईँहरूको ठुलो भूमिका छ, अहम भूमिका छ है। यो मूर्ति उहाँ पैसा त्यति कलेक्सन भयो भने यहाँ पनि धेरै युकेवासीबाटै भएको छ है।
दिदी।
त्यो मूर्ति बनाउँदैछ युकेवासीले, हङकङवासीले, अमेरिकावासीले, जापानवासीले, त्यस्तो छ। त्यसले गर्दा चाँडै अब हङकङ जाने कुरा पनि म सुन्दैछु मेयर साहबलाई। हङकङवासीले पनि एक ढाक्रे होइन 6 ढाक्रे युकेले पठायो भने 7 ढाक्रे पैसा चाहिँ तयार गरिदिनु होला, सहयोग गरिदिनु होला। अनि त्यहाँ रहनुभएका सम्पूर्ण सुम्निमा पारुहाङलाई मान्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँनिर हामी यही 7 गते चाहिँ भव्य कार्यक्रम हुँदैछ सुम्निमा साँझको, त्यसको लागि पनि सबैले टिकट काटिदिइसक्नु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब भन्दै म धेरै कुरा लम्ब्याइनँ है, म धेरै बोलिसकेँ। आज चाहिँ मैले बोल्ने सुनाउने भन्ने नै थियो है। मैले चाहिँ म सधैँभरि काम गर्थेँ होइन, के गर्थ्यो रोजनले भनेर, तर के गरेछ त भनेर मैले सुनाउनु थियो। र म सबैलाई यति भन्दै म धेरै बोलिनँ। तपाईँहरूकै मूर्तिकार रोजन राई म यहाँबाट बिदा हुन चाहन्छु। र यो कार्यक्रम चाहिँ म मेयर साहबले दुई शब्द बोलिदिनुहुन्छ, उहाँले मात्रै अलिकति टाइम हुन्छ कि सल्लाह गर्छौँ हामी के गरौँ भनेर।